नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 20औं राष्ट्रिय महिला कबड्डी प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफ क्लबले जितेको छ। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको फाइनल खेलमा विभागीय प्रतिद्वन्द्वी आर्मीलाई 28-22ले हराएर एपीएफले उपाधि जितेको हो। फाइनल खेलमा लगातार अग्रता बनाएर आर्मीले एपीएफले उपाधि जितेको हो। आर्मीले सेमिफाइनलमा सुदूरपश्चिम प्रदेशलाई 41-19 अङ्कले हराएर फाइनलमा स्थान बनाएको थियो। फाइनल पुग्ने क्रममा एपीएफले नेपाल पुलिसलाई 32-28 अङ्कले हराएको थियो। सेमिफाइनलमा पराजित पुलिस र सुदूरपश्चिम संयुक्त रूपमा तेस्रो भए। कबड्डी प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय क्लबसहित 10 टिम सहभागी थिए। प्रतियोगितामा 77 अङ्कसहित मानमती विष्ट सर्वोत्कृष्ट रेडर बनिन् भने 23 अङ्क जोडेकी जयन्ती बडु उत्कृष्ट डिफेन्डर घोषित भइन्। सरकार र जीवनराम श्रेष्ठ नेतृत्वको ओलम्पिक कमिटी बीचको विवाद झन गहिरिँदै गएको छ। कमिटिको गत पुसमा भएको निर्वाचन अवैधानिक भएको बताउँदै आएको सरकार र कमिटी बीचको विवाद बढ्दै गएको हो। युवा तथा खेलकुद मन्त्रालयको निर्देशनमा राष्ट्रिय खेलकुद परिषदले आज नेपाल ओलम्पिक कमिटिको भवनमा ताला लगाएको छ। परिषदका कार्यकारी समिति सदस्य कमल भट्टराई सहितको टोलीले प्रहरीको उपस्थितिमा मूल गेटसहित सम्पूर्ण प्रवेशद्वारमा ताला लगाएको हो।
आएको थियो पहिला पनि, तर हामीले उहाँहरूले राज्यको कुरा चाहिँ पालना गर्नुहुन्छ होला भनेर हामीले त्यति वास्ता गरेनौँ। अहिले आएपछि चाहिँ उहाँहरूले चाहिँ त्यो पालन नगरेको देखेर तेस्रोचोटि अब अहिले स्ट्रिक्टली नेपाल सरकार नेपाल पुलिसलाई जिम्मा दिएको छ। अब नेपाल ओलम्पिक कमिटीको बिल्डिङ चाहिँ नेपाल सरकारले चाहिँ जिम्मा लिएर अहिले ताला लगाइएको हो।
नेपाल ओलम्पिक कमिटीको नाममा विदेश भ्रमणमा जानेहरूलाई अध्यागमनले रोक्न थालेपछि एनओसी अध्यक्ष जीवनराम श्रेष्ठले केही दिनअघि पत्रकार सम्मेलन गरी विरोध जनाएका थिए। त्यसको जवाफस्वरूप युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आज पत्रकार सम्मेलन गरी ओलम्पिक कमिटीले गरेका सबै क्रियाकलाप गैर कानुनी रहेको बताए। ओलम्पिकमा आबद्ध वैध सङ्घका प्रतिनिधि मार्फत निर्वाचनको नयाँ प्रक्रिया अघि नबढाएसम्म सरकारले मान्यता नदिने मन्त्री चौधरीको भनाइ छ।
सबभन्दा पहिले त जुन नेपाल सरकारको भौतिक पूर्वाधार कुनै सङ्घले प्रयोग गरिरहेछ भन्ने र हाम्रो निर्देशन, हाम्रो कानुन अनुसार, हाम्रो निर्देशन अनुसार आदेशको पालन गर्नु भएन भने त्यो सङ्घलाई हामीले नियन्त्रणमा लिने कुराहरू आजै पनि भइसकेको छ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आजै ओलम्पिक कमिटीको हामी त्यो अफिस नियन्त्रणमा लिइसकेका छौँ, तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि तपाईँले जुन कुराहरू चारवटा सङ्घलाई उहाँहरूलाई हामीले चिठी, छवटा सङ्घलाई चिठी पठाएको छौँ। तपाईँहरू अन्तर्राष्ट्रिय मान्यता सङ्घ हो, त्यसमा हाम्रो कुनै शङ्का उपशङ्का छैन है, त्यसमा हाम्रो छैन। तर यो वैधानिक कमिटी नभएको हुनाले तपाईँहरू सहभागी नगर्ने कुराहरू हामी चिठी आजै पठाइसकेका छौँ कि बाटोमा जाँदैछ।
यसअघि परिषदको बोर्ड बैठकले ओलम्पिक कमिटीले गरेको साधारण सभा र निर्वाचन अवैधानिक रहेको निर्णय गरेको थियो। त्यसका साथै एनओसीको ब्याङ्क खाता तथा पदाधिकारीको वैदेशिक कार्यक्रममा सहभागिता लगायतका निर्णय समेत सरकारले गरेको थियो। यता एनओसी अध्यक्ष श्रेष्ठले मन्त्रालयको निर्णय गलत रहेको दावी गरेका छन्। मन्त्रालयले समस्या समाधान भन्दा पनि बल्झाउनेतर्फ लागेको श्रेष्ठको आरोप छ।
मन्त्री जस्तो एउटा देशको सङ्घीय सरकारको मन्त्री जस्तो व्यक्तिले समस्याको समाधान गरेर अगाडि बढ्ने र अभिभावकत्वको भूमिका खेल्ने भन्दा पनि पक्ष र विपक्ष भएर समस्यालाई चाहिँ नि बल्झाउने, समस्या समाधान होला भनेर झन् उल्टो चाहिँ नि त्यसलाई बिगार्ने खालको मनसाय चाहिँ नि देखियो। जहाँसम्म यो हाम्रो निर्वाचनको सन्दर्भ छ, अदालतको सन्दर्भ छ, यी कुराहरू त अदालतमा विचाराधीन अवस्था छ। मैले पटक पटक यो विषयमा बोलेको छु, विज्ञप्ति मार्फत पनि यो विषय चाहिँ नि सार्वजनिक गरेको छु। अदालतमा विचाराधीन भएको अवस्थामा कसैले पनि यसमा चाहिँ नि हस्तक्षेप गर्न मिल्दैन, बोल्न मिल्दैन। यो अदालतको क्षेत्राधिकार हो। त्यसो भएको हुनाले यो सरासर युवा मन्त्रीजी र युवा तथा खेलकुद मन्त्रालय, खेलकुद परिषदले गलत काम गरिरहेको छ, सरकारले गलत काम गरिरहेको छ।
अध्यक्ष श्रेष्ठले ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय ओलम्पिकको नियम अनुसार चल्ने भएकाले आफूहरू कुनै ठाउँमा गलत नरहेको बताएका हुन्। नेपालले चौथो स्थानमा रहेर युगाण्डामा सम्पन्न वुमन्स डे कप समाप्त गरेको छ। तेस्रो स्थानका लागि आज हुने भनिएको नेपाल र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपालले पुछारमा रहेर प्रतियोगिता समाप्त गरेको हो। आज नेपाली समयअनुसार दिउँसो 12:45 बजे सुरु हुनुपर्ने खेल वर्षाका कारण टस समेत हुन नसकी रद्द भयो। लिग चरणका खेलमा हङकङ तेस्रो र नेपाल चौथो स्थानमा रहेका थिए। नेपालले लिग चरणमा युगाण्डा र हङकङसँग एक जित र एक हारको सामना गरेको थियो भने नामिबियासँग दुवै खेलमा पराजित भएको थियो। वुमन्स डे कपको उपाधि भने घरेलु टिम युगाण्डाले जितेको छ। आज भएको फाइनलमा नामिबियालाई 8 विकेटले हराएर युगाण्डा च्याम्पियन बनेको हो। एन्टेम्बे क्रिकेट मैदानमा नामिबियाले दिएको 72 रनको लक्ष्य युगाण्डाले 15 ओभरमा 2 विकेट गुमाएर पुरा गरेको हो। लगातार 4 खेलमा हार बेहोरेको कोशी प्रदेशले प्रधानमन्त्री कप क्रिकेटको पाँचौं खेलमा कीर्तिमानी जित हात पारेको छ। कोशीले गण्डकी प्रदेशलाई 31 रनमा अल आउट गराएर 9 विकेटको शानदार जित हात पारेको हो। प्रधानमन्त्री कपमा बनेको यो दोस्रो सबैभन्दा कम स्कोर समेत हो। भैरहवाको एक्स्ट्रा टेक मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको गण्डकीले 20 ओभर 4 बलमा अल आउट भएर 31 रन बनाएको थियो। फिरदोस अन्सारी र विपिन महतोले घातक बलिङ गरेपछि गण्डकीका कुनै खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। ओपनर मुकेश थापा र अर्जुन कुमाल क्रमशः 4 र 5 रनमा आउट भए। वनस छेत्री, दीपक डुम्रे, रोहित चन्द र सुभाष भण्डारी शून्यमा बाहिरिए। फिरदोस अन्सारीले तेस्रो ओभर मेडन राख्दै 2 विकेट लिए। चौथो ओभरमा विपिन महतोले पनि मेडनसहित 2 विकेट लिएपछि गण्डकी 5 विकेट गुमाएर 14 रन मात्रै बनाएको कमजोर अवस्थामा पुगेको थियो। त्यसपछि पनि गण्डकीका कुनै खेलाडीले साझेदारी बनाउन सकेनन्। विपिनले 8 ओभर बलिङ गरेर 3 मेडन राख्दै 6 विकेट हात पारे। विपिनले घरेलु क्रिकेट करियरमा नै दोस्रो उत्कृष्ट बलिङ फिगरमा बलिङ गरे। यसअघि उनले गत सिजन मधेस विरुद्ध 42 रन खर्चिएर 7 विकेट लिएका थिए। फिरदोसले पनि 8 ओभर बलिङ गर्दा 5 ओभर मेडन राख्दै 3 विकेट लिएका थिए। जवाफमा कोशीले 8 ओभर 2 बलमा 1 विकेट गुमाएर 32 रनको लक्ष्य पुरा गर्यो। ओपनर चिराग शाह 10 रनमा आउट भए। सकिब हक 16 रनमा अभिजित रहे। सुभाष भण्डारीले 1 विकेट लिए। गत सिजन प्रधानमन्त्री कपमा नै कोशी प्रदेश गण्डकीसँग 25 रनमा अल आउट भएको थियो। यो सिजन कोशीले त्यो खराब रेकर्डको बदला लिएको छ। प्रधानमन्त्री कपमा यो जित धेरै ओभर बाँकी रहँदै प्राप्त भएको दोस्रो ठुलो जित हो। यसअघि सन् 2017मा आर्मीले सुदूरपश्चिम विरुद्ध 51 रनको लक्ष्य 6 ओभर 3 बलमा पुरा गरेको थियो र आजको जितसँगै कोशीले पहिलो 2 अङ्क जोडेको छ भने गण्डकीको पनि 2 अङ्क नै छ। लो स्कोरिङ थ्रिलमा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 48 रनले हराएको छ। प्रधानमन्त्री कप अन्तर्गत नै दाङको लमही क्रिकेट मैदानमा 116 रनको लक्ष्य पछ्याएको बागमती 67 रनमा समेटिएपछि लुम्बिनीले सहज जित हात पारेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको लुम्बिनीले 32 ओभर 4 बलमा सबै विकेट गुमाएर 115 रन मात्रै बनाउन सक्यो। उसका लागि आकाश त्रिपाठीले सर्वाधिक 33 रन जोडेका थिए। ओपनर मृणाल गुरुङ र मनिष थापा सस्तैमा समेटिएपछि दबावमा आएको लुम्बिनीलाई आकाशले सहज अवस्थामा पुर्याएका हुन्। तर देव खनाल 15, प्रज्वल थापा 6 र विप्रासन केसी 9 रनमा समेटिँदा बागमतीले दबाव बनाएको थियो। बागमतीका गौतम केसीले 5 ओभर 4 बलमा 4 विकेट लिए। किफायती बलिङ गरेका सूर्य तामाङ र ईशान पाण्डेले 1-1 मेडन राख्दै 2-2 विकेट आफ्नो नाममा गरेका थिए। जवाफमा बागमतीका कुनै ब्याटरले सम्हालिएर खेल्न सकेनन्। बागमती 22 ओभर 5 बलमा 67 रन बनाएर अल आउट भयो। आशुतोष घिरैयालाई रमेश कुर्मीले 11 रनमा आउट गरे। रित गौतम र शुभ कंसाकरलाई निर्मल गौतमले सस्तैमा रोके। ईशान पाण्डे शून्यमै रमेशको शिकार भए भने कप्तान पृथु बास्कोटाले पनि 15 रन मात्रै बनाउन सके। सूर्य तामाङ 6 रनमा बाहिरिए। लुम्बिनीका बलरले पछिल्लो क्रमलाई पनि सस्तैमा समेटिएको थियो। यस क्रममा विप्रासन केसी र अजय चौहानले समान 3-3 विकेट लिए। रमेश र निर्मलको नाममा 2-2 विकेट रह्यो। आजको जितसँगै लुम्बिनीले 4 खेलबाट 6 अङ्क जोडेको छ भने बागमतीको 2 अङ्क मात्रै छ। त्यसैगरी आजै भएको खेलमा एपीएफ क्लबले कर्णाली प्रदेशलाई 5 विकेटले हराएको छ। टस जितेर पहिला ब्याटिङ गरेको कर्णालीले 3 ओभर बाँकी रहँदै अल आउट भएर 189 रन बनाएको थियो। जवाफमा एपीएफले 39 ओभर 2 बलमा 5 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो।
सिद्धार्थ क्रिकेट रङ्गशालामा कर्णालीको लागि ओपनर सुनिल धमलाले 47 रनको योगदान गरेका थिए, तर त्यसपछिका विपिन रावल, विपिन शाही र हिमांशु शाही दोहोरो अङ्क जोड्न नपाउँदै आउट भए। प्रकाश जैसीले 20, दिनेश अधिकारीले 33 र दिवन पुनले 13 रन जोडेपछि कर्णालीले 189 रन बनाएको थियो। कर्णालीलाई ठूलो स्कोरमा पुग्न नदिन अभिषेक गौतमले 4 विकेट लिए भने कमल ऐरीको नाममा 2 विकेट रह्यो। थप 4 बलरले 1-1 विकेट लिएका थिए। जवाफमा एपीएफले सम्हालिएर खेल्दै जित हासिल गरेको हो। ओपनर लोकेश बम 22 र आसिफ शेखले 25 रन जोडे। कप्तान रोहित पौडेलको नाममा 22 रन रोयो। मध्यक्रमका दुई खेलाडी सस्तैमा समेटिए पनि छैटौं नम्बरका दीपक बोहराले शानदार इनिङ्स खेलेर एपीएफलाई जितसम्म पुर्याएका हुन्। उनले 67 बलमा अभिजित 70 रन जोडेका थिए। उनीसँग सुमित महर्जनले छैटौं विकेटका लागि 110 रनको साझेदारी गरे। बलिङमा दिपेन्द्र रावत र दिवन पुनले किफायती बलिङ गरेर 2 विकेट लिए पनि एपीएफलाई सहजै जितसम्म पुग्नबाट रोक्न सकेनन्। यो जितसँगै एपीएफले 4 खेलबाट 6 अङ्क बनाएको छ। ऊ शीर्ष स्थानको पुलिसभन्दा 8 अङ्कले पछि छ। कर्णालीको 2 अङ्क मात्रै छ। भोलिको खेलमा एपीएफले दोस्रो स्थानको त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।